भामिनी रूपद्रविणपन्नेन दुर्भागान्नो विबाधसे। ल हजुरहरू दोहोऱ्याउनुहोस्।
काशिकास्यसि
माताजीहरू भन्नुहोस्। यसको शब्दार्थ, अनुवाद र तात्पर्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। यसको अनुवाद यस्तो छ। हे सुन्दरी, तिमी को हौ? तिमी कसकी पत्नी वा अथवा छोरी हौ? हाम्रा अगाडि उपस्थित हुनुको तिम्रो उद्देश्य के हो? हामी अभागीहरूलाई आफ्नो सौन्दर्यरूपी अमूल्य वस्तुद्वारा किन तडपाइरहेकी छौ? तात्पर्य, यहाँ भौतिक जगतको मिथ्या सौन्दर्यद्वारा प्रलोभित हुने असुरहरूको मानसिकतालाई प्रदर्शित गरिएको छ। असुरहरू यस भौतिक जगतको छल वा सौन्दर्यका लागि जतिसुकै मूल्य पनि तिर्न सक्छन्। तिनीहरू दिनरात कठिन परिश्रम गर्छन्, तर तिनीहरूको कठिन परिश्रमको एकमात्र उद्देश्य वेश्या जीवन हुन्छ। कहिलेकाहीँ तिनीहरू योगको अर्थ नजान्दा नजान्दै पनि आफूलाई कर्मयोगी भन्दछन्। योग भनेको भगवानसँग जोडिनु अथवा कृष्ण भावनामा कार्य गर्नु हो। मनुष्य यस्तो चाहे जुनसुकै उद्यममा किन नहोस्, कठोर परिश्रम गर्दछ र भगवान श्रीकृष्णको सेवामा कर्मको फल अर्पण गर्दछ, ऊ कर्मयोगी कहलाउँछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगण ललिता श्रीविशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवे प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो प्रातःकालीन श्रीमद् भागवतममा। यो विशेष महत्त्वपूर्ण प्रसङ्ग अहिले हामीले पढ्दैछौँ यो तेस्रो स्कन्धमा। यो अति नै महत्त्वपूर्ण छ यो प्रसङ्ग। सायद हजुरहरूलाई जो पहिला पनि मैले यो विषयमा बोलेको थिएँ यो क्लासमा, हजुरहरूलाई स्मरण छ कि छैन, हाम्रो विद्वानहरूले यो प्रसङ्गलाई, यो सन्ध्याको उत्पन्न हुने प्रसङ्गलाई आध्यात्मिक, आदिदैविक र आदिभौतिक अर्थहरूबाट पनि प्रश्न पारेको छ।
कसै कसैले यसलाई बादलको उत्पत्तिको रूपमा पनि व्याख्या गर्नुभएको छ। विभिन्न प्रकरणहरू छन्, तर वास्तवमा यसको स्थिति के छ भन्दाखेरि जब सृष्टि सुरुवात हुँदै थियो, ब्रह्माजीले आफ्नो सङ्कल्प शक्तिद्वारा विभिन्न प्रजाहरूको उत्पत्ति गर्दै हुनुहुन्थ्यो र यही गर्ने क्रममा ब्रह्माजीको नितम्ब प्रदेशबाट असुरहरूको उत्पत्ति हुन्छ। हो, यही प्रसङ्ग चलिरहेछ नि हैन। असुरहरूको उत्पत्ति हुन्छ। जब असुरहरूको उत्पत्ति हुन्छ, असुरहरूले के गर्छन्, चारैतिर हेर्न सुरु गर्छन्। हेर्दा ब्रह्माजीलाई देख्छन् अगाडि। र असुर भन्ने व्यक्तिहरू स्वाभाविक रूपमा काम वासनाले पीडित हुन्छ। सधैँभरि उनीहरूको हृदयमा काम वासना जलिरहेको हुन्छ हैन। त्यो कारणले गर्दा ब्रह्माजीलाई देखेर उनीहरू के गर्छन्, ब्रह्माजीसँग सम्भोग गर्नका लागि उनीहरू दौडिन्छन् उहाँको पछाडि। ब्रह्माजीको पछाडि दौड्यो। ब्रह्माजीलाई सुरुमा त हाँसो लागिरहेको थियो, के भयो यिनीहरूलाई भने। अब हाँसो लाग्यो, पछि बिस्तारै बिस्तारै बुझ्नुभयो अलि सिरियस केस छ यो चाहिँ, अब भाग्नु नै उचित छ यहाँबाट। अनि ब्रह्माजी दौडिन सुरु गर्नुभयो। ब्रह्माजी पनि भाग्नुभयो, दौडिनु भयो, असुरहरू पनि पछाडि दौडे र ब्रह्माजीले भगवानको शरण लिनुभयो। भगवानले भन्नुभयो कि हे ब्रह्माजी, हजुरको यो जुन अशुद्ध शरीर छ यसलाई त्याग गर्नुहोस्, हजुरले यो शरीरलाई त्याग गर्नुहोस्। अब यो शरीरबाट हजुरले सृष्टि विस्तार गर्न सक्नुहुन्न भनेपछि ब्रह्माजीले त्यो शरीरलाई त्याग गर्नुहुन्छ। त्यो शरीरलाई त्याग गर्नुहुन्छ र त्यो शरीर त्याग गरेको शरीरबाट सन्ध्याको उत्पत्ति हुन्छ। सन्ध्या भनेको जब दिन ढलेर रात्रिको सुरुवात हुने अवस्था हुन्छ नि, बेलुकाको समय 6, 6:30, 7 बजेतिरको समय, यसैलाई सन्ध्या भनिन्छ। र सन्ध्याको उत्पत्ति हुन्छ र उत्पत्ति हुँदाखेरि सन्ध्या एउटा स्त्री स्वरूपमा उत्पन्न हुनुभयो। हरेक चिजको स्वरूप हुन्छ हामीहरूको आध्यात्मिक क्षेत्रमा। त सन्ध्या स्त्री स्वरूपमा उत्पन्न भइन् र जब उत्पन्न भएर उनी विचरण गर्दै थिइन्, अब यो असुरहरूले फेरि सन्ध्यालाई देखे। सन्ध्यालाई देखिसकेपछि असुरहरू झन् एकदम कामले मोहित भएर आसक्तिपूर्ण तरिकाले कुरा गर्दै। यो असुरहरूको वचनहरू यहाँ हामीले पढेका छ। असुरहरूले के भन्छन्? असुरहरूले प्रशंसा गर्न थाले। के भन्छन्? ओ, कस्तो रूप, कस्तो अपूर्व धैर्य, कस्तो कलकलाउँदो जवानी, बुझ्नुभयो नि, कस्तो कलकलाउँदो जवानी, उनका लागि कामुकता पुनः लालायित हामी सबै उनी यस प्रकार विचरण गर्दैछन् मानव काम भावले रहित छन्। हामी यहाँ काम वासनाले पीडित छौँ, यिनी चाहिँ यसरी विचरण गर्दैछन् कि मानव काम वासना छैन जस्तो सबैतिर हेर्दै विचरण गर्दैछन् सन्ध्या। त यो संसारको यही नै स्थिति हो। यो संसारमा हुन्छ के त भन्दाखेरि पुरुषले स्त्रीको गुणगान गर्छ, स्त्रीले पुरुषको गुणगान गर्छ, अनि दुवैजना मोहमा परेर बस्छ। संसार अविद्याद्वारा रचित हो यो संसार, हैन? त पुरुष स्त्रीमा आकर्षण हुन्छ, स्त्री पुरुषमा आकर्षण हुन्छ, दुवैले एकअर्काको गुणगान गर्छ। अनि गीतहरू त्यस्तै बनिराखेको हुन्छ, फिल्महरू त्यस्तै बन्छ, हैन? यो संसारको मोहमा राख्ने एउटा तरिका हो यो चाहिँ। त ठुला ठुला विद्वान व्यक्तिहरू पनि, ठुला ठुला व्यक्तिहरू जसले सत्वगुणलाई प्राप्त गरेका छन्, त्यस्ता व्यक्तिहरू पनि भगवानको यो माया शक्तिबाट बच्न सकेन। त्यसैले महर्षि वेदव्यासजीले एउटा विचित्र कुरा भन्नुहुन्छ, भक्त कसलाई भन्ने त, हैन? भक्त भनेको को हो? विभिन्न परिभाषाहरू हुन्छन्, सबै परिभाषाहरू सही छन्, तर त्यो सबै परिभाषाबाट एउटा अर्को विलक्षण एउटा परिभाषा दिनुहुन्छ वेदव्यासजीले। उहाँले भन्नुहुन्छ, नारीणाम नयने देशे सुराणाम अपि दुर्जयः विजित येनो लोके हरिभक्त स उच्यते। उहाँले भन्नुहुन्छ, यो पद्म पुराणको वाक्य हो। त वेदव्यासजीले भन्नुहुन्छ, नारीणाम नयने देशे सुराणाम अपि दुर्जय, नारीहरूको नयनहरू, नयन देश, आँखाहरू, सुराणाम अपि दुर्जय, देवताहरूले पनि जित्न सक्दैन, देवताहरूलाई पनि दुर्जय छ। जब नारीले आफ्नो छड्के नजरले कसैलाई हेर्छिन् भने देवताहरू पनि मोहित हुन्छ। त मनुष्यको के कुरा गर्नु? त सुराणाम अपि दुर्जय, तर विजितो येन तस्य लोके, जसले जित्न सक्छ त्यो नारीहरूको नयनलाई बचाउन सक्छ आफूलाई, हरिभक्त स उच्यते, त्यही व्यक्तिलाई हरिभक्त भनिन्छ। यो वेदव्यासजीले भन्नुहुन्छ।
त्यसैले हरिभक्त हुनु अलिक गाह्रै गाह्रै कुरा हो, त्यति सजिलो छैन, बुझ्नुभयो नि। सम्पूर्ण संसारिक आकर्षणहरूबाट उठाएर दिव्य स्थितिमा राखेर केवल भगवान श्री हरिको आँखामा आकर्षण हुन सक्यो भने हरिभक्त बन्न सकिन्छ, नत्र गाह्रो छ। हेर्नुहोस्, गाह्रो छ हरिभक्त बन्नको लागि। र यस विषयमा प्रसिद्ध प्रसङ्ग आउँछ। श्रीपाद रामानुजाचार्यजीको शिष्य हुनुहुन्थ्यो धनुर्दास। जब उहाँ शिष्य हुनुभन्दा अगाडि एकजना स्त्रीसँग अत्यन्त आसक्त हुनुहुन्थ्यो। यति आसक्त हुनुहुन्थ्यो दिनरात उसैको आँखा हेरेर बस्नुहुन्थ्यो। त्यो माताजीको आँखा एकदमै सुन्दर थियो। एकपटक के भयो, बाहिर रङ्गनाथजीको, भगवान रङ्गनाथजीको बाहिर शोभायात्रा भइराखेको थियो। रथमा राखेर भगवानको उत्सव विग्रहलाई बाहिर उत्सवमा बाहिर ल्याइएको थियो। सबै मानिसहरू त्यहाँ उत्सवमा सहभागी थिए, रामानुजाचार्य पनि हुनुहुन्थ्यो। तर धनुर्दासजीको स्थिति के थियो, जो धनुर्दासजीको प्रेमिका हुनुहुन्थ्यो उनी चाहिँ अगाडि हेरिराखेकी थिइन्, धनुर्दासजी उनको अगाडि बसेर उनको आँखामा हेर्दै हुनुहुन्थ्यो, उहाँ आफ्नो समाधिमा हुनुहुन्थ्यो। यता उत्सव चलिराखेको छ, उहाँलाई केही मतलबै छैन। अनि यसरी हिँड्नुहुन्थ्यो, उनी चाहिँ उहाँ चाहिँ पछाडि पछाडि हिँड्नुहुन्थ्यो यसरी। सबैजनाले देखे यो दृश्य, के पागल मान्छे हो यस्तो। अनि यो कुरा एक कान दुई कान गर्दै उहाँ रामानुजाचार्यकोमा पुग्यो, आचार्यको कानमा पुग्यो यो कुरा चाहिँ कि एउटा यस्तो स्त्री लम्पट व्यक्ति छ जसले त्यो स्त्रीको आँखामा हेरेर चाहिँ बसिराखेको छ, भगवान्को पनि छैन। अनि रामानुजाचार्यले हेर्नुभयो को हो भने यसो हेरेको उहाँलाई पनि आश्चर्य लाग्यो। अनि उहाँले विचार गर्नुभयो, अब आचार्यको करुणा को प्रति वर्षिन्छ, कसको जीवन परिवर्तन हुन्छ, कसैलाई थाहै हुँदैन यो कुरा। उहाँले भन्नुभयो त्यो व्यक्तिलाई म भेट्न चाहन्छु, उसलाई बोलाएर लिएर आऊ। अनि शिष्यहरू जानुहुन्छ बोलाउन, गएर बोलाउनुहुन्छ, बोलाउँदा पनि सुनिरहेको छैनन् उनले। समाधिको स्थिति यस्तो हुन्छ हेर्नुहोस्, जब मन एउटा विषयवस्तुमा केन्द्रित हुन्छ त्यसपछि अरू सम्पूर्ण इन्द्रियहरूको वृत्ति पनि त्यसैमा लीन हुन्छ। उनले सुनि नै राखेको थिइन्। जब धक्का दिएर बोलाए, हेलो भनेर यसरी धक्का दिए, अनि उहाँले के भयो, किन डिस्टर्ब गरेको भन्दा शिष्यहरूले भन्छन्, तिमीलाई हाम्रो आचार्य रामानुजाचार्यजीले भन्छ। रामानुजाचार्य साक्षात् भगवत्पाद रामानुजाचार्य हुनुहुन्छ, सामान्य व्यक्तित्व होइन, उहाँ जीवकोटीको महापुरुष होइन, साक्षात् अनन्त शेषको अवतार हुनुहुन्छ। यो कुरा सर्वत्र व्याप्त थियो, सबैलाई थाहा थियो यो कुरा। त उसले भन्यो रामानुजाचार्यले मलाई भेट्न चाहनुहुन्छ, ओहो यो त विशेष कुरा हो। हेर्नु, यो हो महात्माहरूको विशेषता। भलै भगवान्तिर सांसारिक व्यक्तिहरूको आकर्षण हुन्न, तर जो शुद्ध भक्तहरू हुन्छ त्यस्तो भक्तहरूप्रति सांसारिक व्यक्तिको पनि आकर्षण हुन्छ। रामानुजाचार्यजीले मलाई भेट्न चाहनुभयो, एकछिन ल हजुर एकैछिन यहीँ बस्नुहोस् है, कतै नजानुहोस्, ठिक छ, एकैछिन यहीँ बस्नु, म आइहाल्छु, उहाँले मलाई भेट्न चाहनुहुन्छ। अनि दौडेर जानुभयो, गएर रामानुजाचार्यजीलाई प्रणाम गर्नुभयो। रामानुजाचार्यले भन्नुभयो कि तिमीलाई लाज लाग्दैन, तिमीलाई लाज लाग्दैन? अनि उनले होइन, अब के को लाज, के लाज, यहाँ यत्रो भगवान्को उत्सव भइराखेको छ, सारा मान्छेहरू भगवान्को कीर्तनमा नाचिरहेका छन्, अगाडि पछाडि हिँडिरहेका छन्, तिमी चाहिँ एउटा स्त्रीको आँखा हेरिरहेछौ, के पागलपन हो यस्तो भन्दा उसले भन्छ कि हे गुरुदेव, वास्तवमा यो पागलपन भन्दा पनि यो मैले देखेको छु कि जीवनमा त्यति सुन्दर आँखा कसैको हुनै सक्दैन, यति सुन्दर आँखा, त्यति सुन्दर आँखा अरू कसैको हुनै सक्दैन। त्यही भएर अब के गर्ने, सुन्दरताको प्यास, जीव भनेको के हो, सबै जीवले सुन्दरता चाहन्छ जीवनमा, त्यही हो नि, जे पनि चिज चाहन्छौँ हामीले सुन्दर वस्तु चाहन्छौँ, सुन्दर चिज चाहियो एकदमै विशेष। अब जहाँ सुन्दरता पाइयो त्यहीँ भुलियो, त्यही त हो कुरा भनेको। अब त्यसको जस्तो सुन्दर आँखा मैले जीवनमा कसैको देखेकै छैन, त्यही भएर उसलाई मैले हेरिराखेको छु, यसमा मेरो के गल्ती भन्दाखेरि रामानुजाचार्यले सोच्नु, ओहो हुन त हो है, वास्तवमा जीव भनेको के हो, सुन्दरता चाहिएको त हो जीवलाई। अनि उहाँले भन्नुहुन्छ, यदि मैले तिमीलाई त्यो स्त्रीको भन्दा सुन्दर आँखा भएको अर्को व्यक्तिको दर्शन गराइदिएँ भने उसलाई छोडिदिन्छौ भन्दाखेरि अनि उसले भन्छन्, यो हुनै सक्दैन, यो सम्भवै छैन, त्यति सुन्दर आँखा कसैको हुनै सक्दैन, यदि मैले गराइदिएँ भने नि। अनि धनुर्दासजीले भन्नुहुन्छ, यदि त्यस्तो त्योभन्दा सुन्दर कुनै व्यक्तिको दर्शन गराउनु भयो भने उसलाई छोडिदिन्छु म, उसको पछाडि लाग्छु, किनकि आफूलाई त सुन्दरता चाहिएको छ नि, हो कि होइन, सांसारिक मान्छेको यही त हो। अनि त्यसो ल ठिक छ, भोलि बिहान कावेरीमा स्नान गरेर आउनु कावेरी नदीमा स्नान गरेर आउनु, रङ्गनाथजीको मन्दिरमा आउनु। रङ्गनाथजीको मन्दिर दक्षिण भारतमा वैष्णवहरूको अत्यन्त महत्त्वपूर्ण तीर्थ मानिन्छ। त्यहाँ भगवान् रङ्गनाथ विराजमान हुनुहुन्छ, त्यहाँ मन्दिरमा आउनु भन्नुभयो। हुन्छ हस् भन्यो। अनि त्यसपछि प्रणाम गरेर फेरि गएर छाता ओढाएर फेरि आफ्नो समाधिमा फेरि फिर्ता। अनि यस्तै तरिकाले यो दिन चल्यो। भोलिपल्ट के भयो, कावेरीमा स्नान गरेर आचार्यले भनेअनुसार त्यो व्यक्ति रङ्गनाथजीको मन्दिरमा, त्यहाँ रामानुजाचार्यजी हुनुहुन्थ्यो। अनि उहाँले लिएर गर्भगृहमा जानुहुन्छ भगवान्को अगाडि यसरी। त रङ्गनाथजीको श्री विग्रह त्यहाँ कस्तो रूपमा हुनुहुन्छ भन्दा शयन गर्नुभएको छ यसरी। हजुरहरू कोही जानुभएको छ रङ्गनाथ? दक्षिण भारत जानुभएको छैन, कोही कोही व्यक्तिहरू जानुभएको छ, तर जानै पर्ने ठाउँ वास्तवमा एकदमै महत्त्वपूर्ण ठाउँ। त शयन गर्नुभएको छ, उहाँका आँखाहरू बन्द छन्। त ठुलो विग्रह हुनुहुन्छ, ठुलो अझ तिनवटा ढोकाबाट हेर्नुपर्छ उहाँलाई। एउटा ढोकाबाट हेर्दाखेरि उहाँको शिर मात्र देखिन्छ, अर्को ढोकाबाट उहाँको यो शरीर देखिन्छ वक्षस्थल, अर्को ढोकाबाट चरण देखिन्छ। त्यति ठुलो श्री विग्रह त्यहाँ विराजमान हुनुहुन्छ, स्वयं प्रकाशित श्री विग्रह हुनुहुन्छ। त रामानुजाचार्यजीले गएर भगवानको अगाडि गएर प्रार्थना गर्नुहुन्छ यो जीवको लागि कि हे भगवान, यो जीव संसारमा अनादिकालदेखि घुमिराखेको छ सौन्दर्य वासनाको कारणले गर्दा, यसलाई सुन्दरता चाहियो, तर यसलाई कहीँ पनि चित्तमा विश्राम मिलेको छैन। त्यसैले कृपा गरेर यसलाई हजुरले आफ्नो सुन्दर आँखाहरूको दर्शन दिनुहोस् भनेर रामानुजाचार्यले प्रार्थना गर्नुहुन्छ। अब भगवान भनेको आचार्यको अधीनमा हुनुहुन्छ, आचार्यको अधीनमा हुनुहुन्छ नि भगवान चाहिँ। अब आचार्यले भनेपछि गर्नै पर्छ उहाँले। त्यसपछि अगाडि लाउनुहुन्छ, ल हेर भनेर। अब यसो हेऱ्यो, खोइ भगवान्को मूर्ति, अब मान्छेले त मूर्ति मात्रै देख्छ, विग्रहमा भगवान् देख्दैन। खोइ त कहाँ, खोइ कता हो हेर्नुपर्ने, हेर्दै जाऊ। अनि त्यसपछि के हुन्छ, भगवान्को आँखा बन्द थियो, भगवान्ले कृपा गरेर आँखा खोल्नुहुन्छ, आँखा खोलेर दर्शन दिनुहुन्छ। जब उहाँले आँखा खोल्नुहुन्छ, आँखा खोल्न बित्तिकै भगवान्को आँखाको के कुरा गर्नु, भगवान सौन्दर्यको के कुरा गर्नु, कसैले कुरा गर्नै सकेन, उहाँलाई आफैलाई पनि थाहा भएन म कति सुन्दर छु भनेर आफै नै भक्त बनेर आउनुहुन्छ कहिलेकाहीँ आफ्नै सुन्दरताको आस्वादन गर्न। र पनि उहाँले नै पार पाउनुहुन्न, कति हो कति सुन्दरता, जति हेऱ्यो त्यति बढिराखेको छ दिनदिनै, यो उहाँको सुन्दरता। र त्यसमा पनि जब भगवान्को आँखाहरू, चञ्चल नयनहरू यो दर्शन गरेपछि व्यक्ति तुरुन्तै बेहोस भएर ढल्छ। अब उसको सम्पूर्ण सांसारिक वासनाहरू समाप्त भएर जान्छन् र जब होसमा आउँछ त्यसपछि उसले रामानुजाचार्यजीको चरण समातेर भन्छ, हे गुरुदेव, अब मलाई हजुरको चरणमा आश्रय दिनुहोस्, अब मलाई चाहिएन केही पनि संसारको। कहाँ यो भगवान्को सुन्दरता, कहाँ एउटा त्यो तुच्छ स्त्रीको सुन्दरता, आँखाको केही तुलना नै छैन। अब म पनि विरक्त रूपमा रहेर हजुरको सेवा गर्छु भनेर भनेपछि रामानुजाचार्यजीले भन्नुहुन्छ, होइन तिमी गृहस्थ आश्रममा प्रवेश गर्नु, कोसँग विवाह गर्नु, त्यही स्त्रीसँग विवाह गर्नु तिमीले भनेर दुवैजनाको विधिपूर्वक विवाह गरिदिनुहुन्छ रामानुजाचार्यजीले र धनुर्दास नाम राखेर उहाँलाई चाहिँ दीक्षित गर्नुहुन्छ। र अत्यन्त सुन्दर चरित्रहरू धनुर्दासजीको पछाडि देख्न पाइन्छ। रामानुजाचार्यको जीवनी पढ्दाखेरि धनुर्दासजीको कस्तो शरणागति थियो आफ्नो गुरुप्रति, यो कुराहरू देख्न पाइन्छ। त भन्न खोजेको तात्पर्य के हो भने संसारमा हामी जस्तो बद्ध जीवहरू खालि सुन्दरताको पछाडि दौडिराखेका छौँ। यो संसारको सुन्दरता भनेको के हो? क्षणभङ्गुर चिज हो, केही पनि छैन यो सुन्दरतामा, होइन? 0.001 मिलिमिटरको सुन्दरता हो यो छालाको सुन्दरता चाहिँ, बुझ्नुहुन्छ नि। तर जीवनमा जब अनुभव गर्दै जान्छ व्यक्तिले, यो एकैचोटि केवल सिद्धान्तको वैराग्यले काम गर्दैन। जब अनुभव गर्दै जान्छ, जीवन अगाडि बित्दै जान्छ, भक्ति साधना गर्दै जान्छ, व्यवहारिक पक्षहरूको पनि अनुभव हुँदै गइसकेपछि व्यक्तिलाई वास्तवमा यो संसारबाट यथार्थ वैराग्य आउँछ कि संसारको चिजहरू भनेको केही पनि होइन, क्षणभङ्गुर। र सन्यास मार्गीहरूले त्यसलाई मिथ्या नै माने। ब्रह्म सत्य जगन मिथ्या, जीवो ब्रह्मैव नापर, जगतलाई मिथ्या नै माने उनीहरू। किनकि जबसम्म मिथ्या मान्दैनौँ हामीले, तबसम्म संसारको त्याग सम्भव छैन। बुझ्नुभयो नि? त संसारको सबै सुन्दरताहरू प्रभुपादजीले नै भन्ने गर्नुहुन्थ्यो तरल सुन्दरता, उहाँले पनि कथा सुनाउनुहुन्थ्यो तरल सुन्दरताको, होइन? त सबै हामीहरूको शरीरभित्र मल मूत्र यस्तो एकदम त्याज्य पदार्थहरू भरिएका छन्। त यस्तो यो शरीर मलमूत्रको भाण्ड शरीर हो नि त यो। त यसमा के सुन्दरताको कल्पना गर्छ? केही पनि सुन्दरता छैन।
त उहाँले उदाहरण दिनुहुन्थ्यो, जस्तो टोयलेटमा गएर हामीले त्यहाँको मललाई निकालेर एउटा कागजमा प्याक गर्यो, अनि त्यसलाई बाहिरबाट राम्रोसँग ऱ्यापिङ गरेर एकदम सुन्दर बनाएर कसैलाई गिफ्ट दियो, अनि भन्यो यहाँभित्र चाहिँ विशेष पदार्थ छ, यो हामीहरूको प्रिय वस्तु नै हो, त यो पदार्थ छ हजुर लिनुहोस् भनेर दियो भने कसैले स्वीकार गर्छ त्यसलाई? के सुन्दरता लाग्छ? लाग्दैन। तर भगवानको विचित्र माया शक्ति हेर्नुहोस्, हामीहरूको भित्र दिएछ। मल बिना यदि हाम्रो शरीरको सबै मललाई निकालिदियो भने हामी बाँच्नै सक्दैनौँ, बुझ्नु नि? पुरै मल, आँतमा जम्मा भएको मललाई निकालिदियो भने हामीहरू बाँच्न सक्दैनौँ। हामीहरूको स्थिति नै मलमा छ, त्यो मल निकाल्दैन बाँच्न सक्दैन हामीहरू, त्यहाँ मल हुनैपर्छ। त मलमा अवस्थित छ, मलको अधिष्ठान रूप शरीर, यसमा सुन्दरताको कल्पना गर्नु भनेको वास्तविकतामा यस भगवानको सबभन्दा ठुलो माया हो। तर जबसम्म भगवानप्रति आकर्षण बढ्दैन, भगवानप्रति सच्चा प्रेम हुँदैन, आकर्षण हुँदैन, तबसम्म हामीले यो संसारको क्षणिक सुन्दरताप्रति वैराग्य उत्पन्न गर्न सक्दैनौँ। बुझ्नुभयो नि? त्यसैले यहाँ असुरहरू मोहित भइरहेका छन्। त्यो एउटा सन्ध्या स्त्री, उसको प्रशंसा गर्दैछन्, ओहो कस्तो सुन्दरता, ऊ त हामीहरूकै लागि हो। अनेकौँ कवि संसारमा त्यही हुन्छ नि, पुरुषले स्त्रीको कविता बनाइराखेको हुन्छ, स्त्रीले पुरुषको कविता बनाएको हुन्छ, चलिरहेछ दुनियाँ एकदम, सबै त्यसैमा डुबिराखेको हुन्छ। युवाहरूले त्यही मुभीहरू हेर्छ, फिल्महरू हेर्छ, त्यही फिलिङ्समा डुबिराखेको हुन्छ होइन? अनि फिल्ममा देखेको कुरालाई व्यवहारमा लिएर आउन चाहन्छ उनीहरू, व्यवहारमा त्यस्तै प्रेम खोज्छ उनीहरू, होइन? त यो सबै कुराहरू सम्भव छैन। यो सब भगवानको माया शक्तिले गर्दा मोहित भएर बसेको जगत हो। त हामीले के गर्नुपर्छ? पहिला बुद्धिमा स्थित गर्नुपर्छ यो कुरालाई। बुद्धिमा स्थित गरेर साधन भक्ति गर्दै, जब साधन भक्ति गर्दै जान्छौँ हामीले, थाहा हुन्छ हामीलाई कि सबै कुराहरू अस्थिर छन् जीवनमा, सबै चिजहरू क्षणभङ्गुर छन्, नाशवान छन्, र अविनाशी परम तत्त्व सच्चिदानन्दमय परम सत्य भगवानलाई खोज्ने बल्ल हाम्रो लालसा बढ्छ। त महर्षि वेदव्यासजी भन्नुहुन्छ गरुड पुराणमा, महर्षि वेदव्यासजी भन्नुहुन्छ पाँचवटा चिजहरू सबै अस्थिर छन् जीवनमा, पाँचवटा चिजहरू। उहाँ भन्नुहुन्छ अभ्रछाया खले प्रीति परनारीषु सङ्गति, अभ्रछाया खले प्रीति परनारीषु सङ्गति, पञ्चैतानि हि अस्थिर भावा यौवनानि धनानि च। अभ्रछाया, बादलको छाया अस्थिर हुन्छ। बादल कहिलेकाहीँ दिउँसो घाम लागेको बेलामा बादल आउँछ माथि केही टुक्रा, अनि त्यसको छाया पर्छ नि, त्यो छायामा गएर म शीतल ताप्छु भन्यो भने के हुन्छ? त्यो शीतलता प्राप्त हुन्छ हामीलाई? हुँदैन, अस्थिर हुन्छ। एकैछिन यहाँ बादल हुन्छ, एकछिनपछि अन्त जान्छ। जसरी बादलको छाया अस्थिर हुन्छ, त्यसै गरेर परनारीषु सङ्गति, नारीको सङ्गति पनि अस्थिर हुन्छ। नारीको लागि पुरुषको सङ्गत, पुरुषको लागि नारीको, बुझ्नुभयो नि? त पुरुषले यदि नारीको सङ्गतिबाट आनन्द हुन्छ भनेर सोचेर त्यो सङ्गतिलाई प्राप्त गर्ने इच्छा गर्छ भने त्यो निश्चय नै त्यो मूर्खतापूर्ण मार्गमा गइरहेछ। नारीले यदि सोच्छ कि पुरुषलाई प्राप्त गरेर आनन्दित भइन्छ भनेर सोचेर अगाडि बढ्छ नि, त्यो पनि फ्रस्ट्रेसनको मार्ग हो। अस्थिर छ, सब कुराहरू अस्थिर छ। अभ्रछाया खले प्रीति भनेको दुष्टहरूको सङ्गत, त्यो पनि अस्थिर छ। कहिलेकाहीँ दुष्टहरूले एकदम मित्रता देखाउँछ होइन, तर केही स्वार्थ सिद्धिको लागि मित्रता देखाउँछ उनीहरू। जब उनीहरूको त्यो स्वार्थ सिद्धि हुन्छ त्यसपछि छोडेर जान्छ उनीहरू। दुष्टहरूको सङ्गति अस्थिर छ, नारीको सङ्गति अस्थिर छ, अनि यौवन पनि हाम्रो जीवनमा अस्थिर छ। जवानी होइन, जस्तो यहाँ सबैजना जवानहरू हुनुहुन्छ त अहिले त भनिन्छ ए जवानी हे दिवानी भनेर, जवानी दिवाना छ एकदम होइन। बिस्तारै बिस्तारै के छ, यो जवानी पनि ढल्किँदैछ, अस्थिर छ यो जवानी, जान्छ एक दिन। अनि बुढेसकालमा यो जवानीको याद गरेर बिताउँछ मान्छेले। जवानीमा अर्को जवानी व्यक्तिको प्रशंसा गरेर बिताउँछ, ओ ओ ओ हो ओ हो भन्दै बिताउँछ जवानीमा। बुढेसकालमा जवानीमा यस्तो गर्थ्यौँ हामीले, हामी पनि केही थियौँ। कहिलेकाहीँ गाउँतिर गयो भने बुढाखाडाहरूले यस्तै भन्छन्, हामीले देख्ने ए ठिटाहरू के हो त्यो, हाम्रो यस्तो थियो, बिहानै बाजी थापेर एक हर्पे घिउ खाइदिन्थ्यौँ हामीले भन्छ। हर्पे भन्ने भाँडा हुन्छ नि, हर्पेमा घिउ राख्छ, गाउँको मान्छेलाई थाहा हुन्छ यो कुरा, त्यसमा घिउ राख्छ। बिहान बाजी थापेर एक हर्पे घिउ खाइदिन्थ्यौँ हामीले, के हो तिमीहरू ठिटाहरू है। अनि ठिटी घुमाउँथ्यौँ यसरी, यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भनेर आफ्नो जवानीको धाक झारेर बसिरहेको हुन्छ बुढेसकालमा। त जवानीमा त्यही गरेर बित्यो, बुढेसकालमा जवानीको धाक झाडेर बितिराखेको हुन्छ। यसै गरेर जीवन चलिरहेछ। त यौवन पनि के छ? अस्थिर छ यौवन। त्यसैले युवा अवस्थामा नै भक्ति गर्नुपर्छ भगवानको। यो नसोच्नुहोस् कि रिटायर्ड भएर पछि 65 वर्षको उमेरपछि रिटायर भएर अनि नाम जप्छु भन्नुभयो भने अनि भगवान्ले पनि रिटायर्ड गरिदिनुहुन्छ, त्यसपछि टायर्ड गरिदिनुहुन्छ। रिटायर्ड फेरि रिटायर्ड हुन्छ, फेरि चाहिँ के भन्छ, टायर्ड भनेको के हो? थकित हुनु होइन, त सकिँदैन। त्यसैले युवा अवस्थामा नै भगवानको नाम लिने, जप गर्ने, भगवानप्रति शरणागतिको अभ्यास गर्नुपर्छ। यो पनि अस्थिर छ, यो कुनै रमाउने चिज होइन युवा अवस्था भनेको। युवा अवस्थामा त झन् धेरै भक्ति गर्नुपर्छ भगवानको, बुझ्नुभयो नि? युवा अवस्थामा राम्रोसँग भक्ति गऱ्यो भने यसको पेन्सन पाइन्छ बुढेसकालमा। बुढेसकालमा परिपक्व हुन्छ, पेन्सन पाइन्छ, अनि आनन्दमय जीवन बित्छ बुढेसकाल। नत्र त्यही होइन, छोराले नाति जन्म, छोरीले नाति जन्म, यो नाति पनाति त्यही गर्दा गर्दै जान्छ बुढेसकाल पनि, बुझ्नुभयो नि? दाँत उछिट्टिन्छ, कानले सुन्दैन, गला घ्यार घ्यार हुन्छ। त्यसैले युवा अवस्था पनि के छ? अस्थिर छ। यो यौवनानी धनानी छ, अनि धन सम्पत्ति, हामीले कमाएको धन सम्पत्ति, यो सबै कुरा पनि के छ? अस्थिर छ। यो पनि कुरा अस्थिर छ। आज छ धन, भोलि हुँदैन, फेरि पर्सि आउँछ। त्यसैले धनको प्रयोग पनि सत्कर्ममा गर्नुपर्छ, भगवानको सेवामा, तीर्थयात्रा आदि प्रकरणहरूमा धनको उपयोग गर्नुपर्छ। धन पनि अस्थिर छ, किनकि चञ्चला देवी धनको अधिष्ठात्री मानिनुहुन्छ। प्रायःजसो मान्छेले सोच्छन् धनको देवी लक्ष्मी हुनुहुन्छ भनेर। लक्ष्मी देवी प्रत्यक्ष धनको अधिष्ठात्री हुनुहुन्न, बुझ्नुभयो नि? लक्ष्मीको एउटा स्वरूप हुनुहुन्छ चञ्चला देवी। अनि त्यो चञ्चला देवीको वाहन हुनुहुन्छ को? चञ्चला देवीको वाहन के हो? लाटो कोसेरो, उल्लु, बुझ्नुहुन्छ नि? त्यसको मतलब के हो त भन्दा, जब यदि हामीले धनको याचना गर्छौँ, धन चाहियो, धन चाहियो, धन चाहियो भनेर याचना गर्छौँ, त चञ्चला देवी आउनुहुन्छ उल्लुमाथि चढेर। उल्लु के हुन्छ? अन्धो हुन्छ। धनले मत भएको व्यक्ति पनि अन्ध हुन्छ, उसले आफन्तहरू पराईहरू केही पनि देख्दैन, बुझ्नु नि? जब धनको कुरो आउँछ त्यसपछि आफन्तहरू कोही पनि रहँदैन। त्यहाँ धनलाई साइडमा राखेपछि बल्ल आफन्तहरू ल यसो अब दाजुभाइहरू ठिक छ ल, तर जब धनको बटवाराको कुरा आउँछ नि त्यसपछि मारामार सुरु, सब अन्धो। किनकि चञ्चला देवीको नियन्त्रण हुन्छ नि त्यसमा, केही पनि देख्दैन, उल्लुमाथि चढेर आउनुहुन्छ चञ्चला देवी। तर जब हामीले भगवान नारायणको उपासना गर्छौँ, उहाँको आश्रय लिन्छौँ, त लक्ष्मी देवी स्वयं प्रकट हुनुहुन्छ त्यहाँ, सम्पूर्ण ऐश्वर्यहरूसहित प्रकट हुनुहुन्छ। तर हामीहरूसँग अहिले भएको धन यसको अधिष्ठात्री लक्ष्मी देवी होइन, उहाँको चञ्चला देवी हुनुहुन्छ। अनि चञ्चल, एकदमै चञ्चल चञ्चल, पैसा भएपछि अनि मान्छे छटपटाउन सुरु गरिहाल्छ, कहाँ फाल्ने कहाँ फाल्ने भनेर। अनि घरमा राख्न नसकेर ब्याङ्कमा लगेर राख्छ होइन, घरमा राखेपछि उफ्रेको उफ्रै हुन्छ, के गर्ने के गर्ने धन। त्यसैले ब्याङ्कमा राखिदिएपछि ढुक्कै भयो चञ्चला देवी। अनि ब्याङ्कहरूले पनि यत्तिकै राख्दैन, उनीहरूले पनि कता कता लगानी गर्छ त्यो धनको होइन। त चञ्चल, एकदमै चञ्चल स्वभाव छ धनको, त्यसैले यो पनि अस्थिर छैन धन। त्यसैले धन आउँछ, आइसकेपछि त्यसलाई सत्कर्ममा प्रयोग गरिहाल्ने, भगवान्को सेवामा प्रयोग गर्ने, यो विधि बताइएको छ, बुझ्नुभयो नि? त्यही भएर यो पाँचवटा चिजहरू अस्थिर छन् र नारी पुरुषहरूको सङ्ग, यो आकर्षण, यो सबै चिज पनि अस्थिर छ एकदमै। त यो कुरालाई बुद्धिमा राखेर हामीले भक्ति गर्दै अगाडि गयौँ भने एक दिन यो संसारबाट यथार्थ वैराग्य प्राप्त हुनेछ हामीलाई। यथार्थ वैराग्य, त्यो कुनै सिद्धान्तको कुराको मात्रै वैराग्य होइन, यथार्थ वैराग्य। अनि त्यो यथार्थ वैराग्यप्रति बल्ल भगवान प्रसन्न हुनुहुन्छ र उहाँले आफ्नो कृपा वर्षाउनुहुन्छ, बुझ्नुभयो नि? त यहाँ यही कुरा बताइएको छ, असुरहरू मोहित भइरहेका छन् सन्ध्या देवीप्रति। जो सन्ध्या प्रकट हुनु ब्रह्माजीको शरीरबाट असुरहरू मोहित भएर प्रशंसा गर्दैछन्, ओहो कति सुन्दर, आहा ल हेर त कति सुन्दर। अब त्यसमा सायद गीत पनि लेखे होलान् उनीहरू होइन, तिम्रो हिँडाइले यस्तो भयो उस्तो भयो, म त ठहरै भएछु यस्तो भएछ होइन, ल छोडेर नजाऊ अब हामीलाई यस्तो भनेर कविता सायरीहरू पनि लेखे होला। तर यो कुनै प्रेम होइन, हेर्दाखेरि प्रेम जस्तै देखिन्छ ठ्याक्कै, कामले प्रेमको चोला लगाएर आउँछ अगाडि, अनि हेर्दाखेरि प्रेम जस्तै देखिन्छ, तर यसो कोट्याएर भित्र हेऱ्यो, भित्र हेरेको पुरै काम वासना मात्रै, आफूलाई सन्तुष्ट गर्ने आत्मेन्द्रिय प्रीति इच्छा, बुझ्नुभयो नि? त आफूलाई सन्तुष्ट गर्ने इच्छालाई के भनिन्छ? काम वासना। त सबै संसारको सम्बन्धहरू केवल काम वासनाको आधारमा मात्रै भइराखेका हुन्छन्। त यी कुराहरूमा त्यसैले संसारको सम्बन्धहरूमा धेरै विश्वास गर्नु हुँदैन। त हाम्रो मूल भनेको को हुनुहुन्छ? भगवान नै हुनुहुन्छ, जसलाई हामीले अनादिकालदेखि बिर्सेका छौँ। उहाँसँगको पुनः सम्बन्धले नै हामीलाई जीवनमा विश्राम प्राप्त हुन्छ, नवीनता प्राप्त हुन्छ, प्रतिपल उत्साहले बित्छ जीवन, आनन्दले बित्छ, हैन? र भक्तहरूलाई आनन्द प्रदान गर्नुहुन्छ भगवानले सुन्दरताले, आफ्नो लीलाहरूले। 5000 वर्ष अगाडि भगवान श्रीकृष्ण आउनुभयो नि यो धराधाममा, कति सुन्दर सुन्दर बाल लीलाहरूले आफ्नो मातापितालाई आनन्द प्रदान गर्नुभयो। अध्ययन गर्नुहोस् त्यो कुराहरूलाई, श्रवण गर्नुहोस्, कति आनन्द प्रदान गर्नुभयो साना साना बाल सुलभ लीलाहरूले। कहिले माटो खानुहुन्छ, कहिले ढुङ्गा खानुहुन्छ, कहिले शालिग्राम नै खाइदिनु भयो एकचोटि। ल कौतुक भगवान्। एकचोटि नन्द महाराजले घरमा शालिग्रामजीको पूजा गर्नुहुन्थ्यो, भोग लगाउनुहुन्थ्यो। एकपटक के भयो, थुप्रै व्यञ्जनहरू बनाएर नन्द महाराजले भोग लगाउनु भयो शालिग्रामजीलाई, तुलसी राखेर अनि भोग लगाउँदै हुनुहुन्थ्यो। अनि कृष्ण घिर्सेर हस्याङ फस्याङ गर्दै त्यहाँ आइपुग्नु भयो। अनि आएर भन्नुहुन्छ पिताजीलाई, बाबा बाबा यो के गर्नुभएको भनेर। अब उहाँले कृष्णले देख्नु के गरिराख्नु भएको छ, यो खानेकुरा कचौरामा राखेर अगाडि साना साना काला काला ढुङ्गाहरू छन् अगाडि, के गर्नुभएको यो भनेर सोध्नुभयो। अनि नन्द महाराजले यसो हात शिरमा लगाउँदै भन्नुभयो, यो चाहिँ शालिग्रामजीलाई भोग लगाएको, अनि भोग लगाएको भनेर। अनि भोग लगाउने भनेको के हो भनेर सोध्नु। भोग लगाउने भनेको शालिग्रामजीलाई खुवाएको, पहिला उहाँलाई खुवाउने अनि त्यसपछि बल्ल हामीले खानुपर्छ, बुझ्यो नि, ठुलो भएपछि तिमीले नि यसरी भोग लगाएर खानु है भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि हुन्छ, अनि यो शालिग्रामले खानुहुन्छ यो खाना भनेर सोध्नुभयो। अँ खानुहुन्छ, उहाँले खानुहुन्छ, फेरि हामीलाई पनि दिनुहुन्छ। ए है, ल अब तिमी बस्दै गर, म गायत्री गर्छु भनेर। अब भोग लगाएपछि गायत्री गर्नुपर्छ, उहाँ आँखा चिम्म गरेर गायत्री गर्दै हुनुहुन्थ्यो। अनि कृष्णले यसो हेर्नुभयो शालिग्रामजीलाई, उहाँको मनमा के आयो भन्दा, यो शालिग्राम भन्नेले दिनदिन यस्तो मिठो मिठो खानेकुराहरू खाँदो रहेछन् भनेपछि यिनी आफै कति मिठो होलान् है, यस्तो मिठो मिठो खाने परिकारहरू खाँदो रहेछन् दिनदिन है, त यो शालिग्राम कति मिठो होला भनेर उहाँले यसो हेर्नुहुन्छ। नन्द महाराजले आँखा चिम्म गर्नुहुन्छ, गएर शालिग्राम उठाएर खाइदिनुहुन्छ, मुखमा हाल्नुहुन्छ। अनि नन्द महाराज जय हो भनेर यसो अगाडि हेर्नुहुन्छ, हेर्दा शालिग्राम नै हुनुहुन्न। ल कहाँ गयो शालिग्राम, कहाँ जानु? अनि अगाडि हेरेको कृष्ण मुखमा राखिराख्नु भएको थियो। अनि त्यसपछि कृष्ण शालिग्रामजी खोइ भन्दा उहाँले थाहा छैन मलाई खोइ। अनि त्यसपछि उहाँलाई शङ्का लाग्यो, मुखमा हाले क्या यसले, अब यो स्वभावले एकदमै चकचके छ, चञ्चले छ, मुखमा हाले यसले खाए, खोइ मुख खोल मुख खोल भन्यो। अनि यसरी मुख खोलेर हेरेको त मुखमा राख्यो, अब निल्न नसकेर मुखमै राखिराख्नु भएको थियो। अनि त्यसपछि ए शालिग्रामले मुखमा हालेको बाहिर निकाल्नुभयो, पुछ्नुभयो, उहाँलाई सफा गर्नुभयो, धुनुभयो, राख्नु। अनि किन मुखमा हालेको भन्दाखेरि यस्तो मिठो मिठो उहाँलाई खुवाउनुहुन्छ, उहाँ कति मिठो होला भनेर खाएको, खाँदाखेरि त मिठै रहन्छ तपाईँको शालिग्राम, के खाँदो रहेछ उहाँले खोइ, मिठै छैन, चिसो चिसो छ, राख्नुभयो मलाई चाहिन्न भनेर जानुभयो कृष्ण चाहिँ। नन्द बाबा कति चकचक, तर उहाँ परमानन्दमा हुनुहुन्छ, नन्द महाराज एकदम आनन्दले विह्वल हुनुहुन्छ। र जुन कृष्णले खानुभएको थियो शालिग्रामजी, त्यो शालिग्रामजी अहिले पनि नन्दगाउँमा विराजमान हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन। भक्तहरू जाँदाखेरि उहाँको दर्शन गरेर कृत्यकृत्य हुन्छन्, बुझ्नुभयो नि। यस्तो बालसुलभ सुमधुर लीलाहरूले सबैलाई, सारा जगतलाई आफूतिर आकर्षित गरेर आनन्द प्रदान गर्नुहुन्छ। र त्यस्तो कृष्णलाई प्राप्त गर्ने हाम्रो जीवनको उद्देश्य हो। र सम्पूर्ण चिज उहाँमा छ, सौन्दर्य अनन्त अनन्त सौन्दर्य उहाँमा छ। कति सौन्दर्य छ कसैलाई पनि थाहा छैन, स्वयं उहाँ पनि आफै आफै मोहित हुनुहुन्छ आफ्नो सौन्दर्य देखेर होइन। नेपालीमा गीत पनि छ नि, आफ्नो रूप आफ्नो रूपदेखि आफै दङ्ग पर्छु भनेर। तर त्यो यहाँ संसारको मान्छेलाई लागु हुन्न, त्यो उहाँबाट आएको कुरा हो, भाव हो। भगवान् आफै आफ्नो रूपलाई देखेर मोहित हुनुहुन्छ। र त्यस्तो परम सौन्दर्यको निधि भगवान् श्रीकृष्णलाई, श्रीकृष्णप्रति हामीहरूको आकर्षण हुनुपर्छ। र प्रभुपादजीले विशेष कृपा गरेर यो सबै प्रक्रियाहरू दिनुभएको छ। बिहान दर्शनार्थी गर्ने, मङ्गलारती गर्ने, दर्शनार्थी गर्ने, सन्ध्या आरती गर्ने, दिउँसो राजभोग गर्ने, यो सबै किन भन्दा हामी सबै जम्मा भएर उहाँतिर नै उहाँलाई दर्शन गर्दै गर्दै आफ्नो चित्तलाई शुद्ध गर्दै गर्दै उहाँतिर आकर्षण भएर एक दिन त्यस्तै प्रेमी बनौँ उहाँप्रति भनेर। यही कारणले नै यो सबै प्रक्रियाहरू दिएको छ र यसलाई हामीले सावधानीपूर्वक सम्पन्न गर्नुपर्छ र भगवानको भक्ति गर्दै अगाडि जानुपर्छ। यति भन्दै आजको यो श्रीमद् भागवतमलाई यहीँ विश्राम दिन चाहन्छु।
केही प्रश्नहरू छ हजुरहरूको यस प्रसङ्गमा? ल, ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे।